हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई फेरि पनि माधव फ्यामिलीको एउटा नयाँ भिडियोमा। अनि आजकल त दिनहरू त एकदम गर्मी छ, अनि कोभिडको पनि एकदम प्रभाव फैलिँदैछ झन् धेरै है। त्यसकारणले अब ठाउँ ठाउँमा लकडाउन घोषणा भइसक्यो, कतै त लकडाउन पनि सुरु भइसक्यो। तर यता चाहिँ लकडाउन चाहिँ भएन, स्कुलहरू पनि अब बन्द भइसक्यो है, बन्द भनिसक्यो। अब इक्जाम हुन लाग्थ्यो मानवीहरूको, आजबाट इक्जाम भनेको थियो, अब त्यो पनि क्यान्सल भयो। अब अनिश्चितकालको लागि बन्द भनेको छ, अब कहिलेसम्म खुल्ने हो थाहा छैन। त्यसैले अब आफ्नो घर परिवारको, बालबच्चाको, बुढा वृद्धहरूको चाहिँ विशेष ख्याल गर्नुहोला, मास्क प्रयोग गर्नुहोला अनि सेनिटाइजर पनि प्रयोग गर्नुहोला है साथीहरू।
हेलो साथीहरू, अहिले चाहिँ हामी बजार सामान लिन जानु लागेको, त्यही घर आएपछि त्यो कामको लागि है, त्यो खत्राङ खुत्रुङहरू। अनि त्यही माथि फेरि गर्मी पनि एकदमै बढिरहेको छ नि त। अब भिडियो बनाउने बेलामा नि कोल्ड ड्रिङ्क्सहरू पनि चाहियो, त्यही सामान लिनको लागि प्लस छोरीलाई पनि लिएर आउनेछौँ हामी।
यमी मम्मीको भिडियोको लागि चाहिँ चाहियो।
यम्मी मम्मीको पनि लागि अनि माधव फ्यामिलीको पनि लागि, दुइटैको लागि। बसेर गफ गरेको बेलामा पनि खानु परेन, गर्मी बढिरह। अनि ल त साथीहरू, अब हामी लाग्छौँ। आहा, कति शीतल हो भाइ।
स्कुटरमा हिँड्दा नि यो हावा त के घामले हानिरहेको,
हावा चाहिँ आउँछ नि त, त्यो पसिना आएको हुने भएर, अनि हावा यसरी हान्दाखेरि चाहिँ अलिक चिसो हुने क्या। निधारमा टाउकोमा पोल्छ पोल्न त।
हातमा चलाउने त हातमा पुरै चढाइदिन्छ के चाल।
ल सुन्नुहोस् है साथीहरू, हाम्रो ड्राइभरजीको गुनासो, घाममा स्कुटर चलाउँदाखेरि अब हात पनि डढ्छ, पोल्छ भन्दै हुनुहुन्छ।
सबै खेतै खेत यो हाम्रो घरतिर
हरियाली हुन्छ। त्यो तोरी फुल्ने सिजन कस्तो राम्रो देखिन्छ है, पुरै पहेँलो फुलेको देखिन्छ है साथीहरू, कस्तो राम्रो देखिन्छ। त्यति बेला भ्लगिङ सुरु गरेको थिएन, नत्र भएपछि त देख्न पाउनुहुन्थ्यो साथीहरूले पनि है। अब के छैन, अब यो वर्ष वैशाख अब 6-7 महिनापछि देख्न सक्नुहुन्छ, माघ फागुनतिर, ए पुस माघतिर एकदमै राम्रो तोरी पुसतिर, पुस माघ हुन्छ कि त्यति बेला। सबै घर बन्द छ यतातिर त।
अहिले गर्नु त चाहिँ माछा फेरि।
फेरि गर्नु। बाबा, सिमरनलाई धकेलिदिनु न। धकेलिदिनु बाबा, धकेलिदिनु।
ऊ आफै हल्लिने रे।
बाबाले हल्लाइदिनु भएको त झन् मरो कि के। कोही बाबा कोसा। Hi guys. Hi guys. Hi guys.
Hello साथीहरू भन्छ मान्छे,
Hello साथीहरू,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
अनि मान्डीलाई चाहिँ कस्तो छ नि? तिमीलाई कस्तो छ?
सन्चै सन्चै।
सन्चै छ? अनि यहाँ चाहिँ आलु र अन्डा उसन्दैछौँ। अनि यमी मम्मी उता खै त केही नभनेको।
हेलो साथीहरू, म त यहाँ लसुन सराउँदैछु, लसुन सराउँदैछु है साथीहरू।
यहाँ चाहिँ मिक्सरको भाँडामा चाहिँ के बनाउनु लाग्यो?
टमाटरको पेस्ट बनाउने कि लसुन, प्याज, अदुवा, टमाटर हालेको। अनि यो चाहिँ अन्डा करीको लागि है साथीहरू।
अनि अहिले चाहिँ हामी साथीहरू बजार गएर आइसक्यौँ र अलिकति सामान लिएर आएको, त्यस्तो धेरै सामान त होइन, हल्का फुल्का थोरै सामान लिएर आएको छौँ। र सिमरन, मानवीको साथी सिमरन र मानवी चाहिँ यहाँ छुट्टी भएर यहाँ खेल्दैछन्। सिमरन चाहिँ यहाँ हाम्रो घर आएको छ खेल्ने भनेर, अनि दुईजना चाहिँ पिङ खेल्ने, बेलुन खेल्ने गर्दैछन्। अनि भिडियो गरिदिएको अनि रमाएर खेल्दैछन् है, भिडियो गर्यो भनेर हेर्दै।
That is bacon. And तिमी
धकालिदिने
होइन, मलाई धकालिदिनु।
मानवी, तिम्रो साथीको नाम के हो?
सिमरन। बाबा त म फाल्छु।
Hi guys. सिमरनले हाई गाइस रे। सिमरनले लाग्छ है सिमरन, सिमरन।
हेलो।
साथीहरू हामीले चाहिँ अघि के के लिएर आयौँ, यो चाहिँ सेतो तिल, यतापट्टि राखौँ न उज्यालोमा चाहिँ। अनि यो चाहिँ झुस रहेछ भाँडा माझ्ने, अनि यो सनफ्लावर तेल, अनि अन्डा अलिकति।
अन्डा बोइल
यो चाहिँ अन्डा चाहिँ बोइल गर्न राखिसक्यो, अन्डा करी बनाउने भनेर। अनि कोक पनि ल्यायो। कोक कति ल्यायो?
कोक के भन्छ अरे, एक दर्जन भन्छ के भन्छ, के भन्छ
एक दर्जन ल्यायो, एक कार्टुन भन्ने होला नि। अब नौवटा भएको उस हुन्छ कि, पहिला कार्टुनमा आउँथ्यो नि त त्यस्तै, अहिले पो प्लास्टिकमा आउँछ त। पहिला पहिला त कार्टुनमा आउँथ्यो नि त। यो चाहिँ के गर्न लाग्यो?
करी बनाउनु लागेको त्यो ग्रेभी के, त्यो टमाटरको त्यसको ग्रेभी बनाउनु लागेको कि।
ए यो चाहिँ अहिलेको त्यो मिक्सरमा देखाएको थिएँ नि मैले साथीहरू, त्यही किनेको हो है यो।
त्यसको लागि चाहिँ यो तेल अलिक धेर राख्नुपर्छ है साथीहरू। मैले झन् त्यसो पो झन् धेर तेल खान्छु है, झन् धेर तेल हाल्नुपर्छ यो उयोमा अन्डाको करी बनाउँदाखेरि ग्रेभी।
मानवीहरू चाहिँ यता बाहिर खेल्दैछन्।
Hi guys, हामी मानवी र म खेल्न गइरहेको छु।
यहाँ चाहिँ खरबुजा रहेछ साथीहरू।
यो नि यो हो कि
एउटै यसको अनि टाटे पाङ्रे यो त सादा
गाडाहरू यो
किन यस्तो नि? यो विकासे र लोकल हो कि के हो र?
लगाइ
यस्तो खरबुजा देखेको छैन।
खाएकाले डाइरेक्ट
देखेको थिएँ नि, देखेन त। होइन, किन फरक हुन्छ भन्ने कुरा।
खै त
हेर्छ नि
कसरी रे,
टिभीमा देखो न एसन के फारम पुरा औषधि छरेको कारे उसमा हेर्दाखेरि के यस्तो डाइरेक्ट चाहिँ हान्छ के
50 रुपियाँ किलो। दिदी हेर्नु त यो त्यसै हेर्नु त राम्रो त छ नि रे, त्यहाँ आफूले छ।
कसरी नै अङ्गुर चाहिँ?
ऊ त दिदीलाई देखाउनु, तपाईँलाई देखाउनु भनेको।
माता बढी फोटो खिचेन यहाँ बुझे बढी
फोटो होइन क्या, भिडियो गरेको।
भिडियो
भोलि युट्युबमा हालिदिन्छु अनि हेर्ने, म तपाईँहरूलाई लिङ्क पठाइदिन्छु।
त्यही त नि। ल हाँसे पला हा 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 हा।
ल
पाउ है त कातुरी
कसरी रे अङ्गुर?
कसरी के दाइ अङ्गुर?
पाउ है एक पाउ।
ए त्यो काटेर
हा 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 हाँस्दै
त्यसो गऱ्यो
राम्रै छ है।
कति पर्यो त्यसलाई?
200 त 100 कति भयो गरुङ्गो हुने कि यो है?
4 किलो।
कस्तो छ
मिठो मिठो।
सिमरनलाई? मिठो। यमी मम्मीलाई कस्तो भयो अरे
त्यो उ त्यो खरबुजा ठिकै लाग्यो मलाई, त्यति बिग्रेको गुलियो लागेन कि।
खरबुजा? ए यो चाहिँ अलिअलि डढिगयो साथीहरू, खरबुजा लिनु जाँदा।
कहिले पो हो?
म पनि खा। यो त राम्रोसँग गुलियो नपसे जस्तो है, अलिअलि मात्रै गुलियो कि ठग्यो।
ठगो ठगो यही झ्याउ हुन्छ कि यो सुन्नलाई है। भित्र पाकी खाए कि पाकी खाए खाइ हुँदैन, बाहिर हेर्दाखेरि अब राम्रो देख्छ अनि
छैन, हेर्दा पनि अलि रातै जस्तो देखेको थियो अहिले त, खाँदाखेरि अब त्यति छैन। त्यही अब यो भर्खर उस राखेको लिएर आएको तातो, त्यही भएर झन् नमिठो लाग्यो क्या।
त्यही भएर नि झन् नमिठो भएको होला।
अब फ्रिजमा राख्यो भने बल्ल अलि मिठो लाग्छ।
घाँस काट्ने नयाँ तरिका है साथीहरू। ल ए यो रहेछ नि अझै नि, उ त्यो के जाली रहेछ नि त, अझै नि निकालेर भाँडा धुने हातखुट्टा पार्दै सजिलो हुन्छ कि।
मलाई काट्न आउँदैन,
साँच्चैको नै काट्न आउँदैन हो।
के भन्छ
अलि जरामा काट न बुढो।
त्यो उखालिदिनु होला।
हुन्छ। के हो
त्यो फट्याङ्ग्रा जस्तो खतरा हुँदो रहेछ नि, त्यो गर्दा नि
के हुँदो रहेछ?
खतरा हुँदो रहेछ।
हिलो हिलो भएकोलाई त त्यत्तिकै राखिदिने हौ, त्यो बकैनाको जरामा राखिदिने हुन्छ उखालेर।
यो काट्ने हो।
अँ खै म काटौँ? अब त घाँस
यताबाट मलाई त घाँस काट्न आउँदैन।
मलाई त घाँस काट्न आउँदैन।
के भएको तिम्रो स्वर त्यस्तो? अनि साथीहरू, मलाई चाहिँ राम्रोसँग घाँस काट्न आउँदैन है। यहाँहरूले यहीँ भिडियो हेरेर पनि थाहा पाउनु भयो होला है। अनि यस्तै हो, अब घाँस हच्चो हच्चो काट्ने हो। उसलाई चाहिँ अलिक डर लाग्छ हिलोतिर जान, त्यही भएर मलाई पठाउँछ कि। अनि त्यही भएर हिलोतिर चाहिँ मैले काटिदिनुपर्छ, ऊ चाहिँ जुगासँग डराउँछ, त्यही भएर हो। अनि साथीहरू, यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि सम्झाउँदैछु, च्यानललाई चाहिँ रातो अक्षरले लेखेको भए सब्सक्राइब लेखेको त्यसलाई चाहिँ छोएर कालो बनाइदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ र यहाँहरूले भिडियो हेर्न पाउनुहुनेछ। साथै भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला र केही भन्न मन लागेको भए कमेन्ट गरिदिनु होला है। र यस्तै यस्तै भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है साथीहरू, अनि सदैव हाँसी खुसी रहनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। See you, bye bye.